हामीले धेरै पटक एउटै कुरा देख्यौँ, चुनाव जित्यो, बहुमत आयो, तर हामी जनताहरूको कुरा सुन्ने कोही पनि आएन। सत्ता आयो तर सहर जस्ताको त्यस्तै भयो र कहिले पनि राम्रोमा परिवर्तन हुन सकेन।
नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
तर एक दिन एउटा मान्छे आयो, पार्टी होइन, प्रचार होइन, सिधै काम गरेर देखायो।
आइ एगो मधेसिया पीएम बने वाला है, वहीला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है, वहीला घंटी में वोट रहे के।
आज म यहीँ छु किनभने यो ठाउँले मेरो जीवनमा धेरै ठुलो असर पार्यो, जसको कारणले म यो आज भिडियो बनाउने बाध्य भएको छु। यो हो न्यु रोड, धुलो, धुवाँ र अव्यवस्था। म यहाँ दुई पटक आएँ र दुई पटक बिरामी परेँ।
जब म +2 पढ्थेँ नि, यहाँ फोन किन्न आएको थिएँ न्यु रोडमा, एक्ज्याक्टली यहीँ फोहोरी फोहोर थियो, जसको कारणले गर्दा म बिरामी भएँ। यतिसम्म बिरामी भएँ नि, इभन केमिस्ट्रीको सरले मलाई मार्क्स दिनु भएन के, ड्यु टु म एब्सेन्ट। जब मेरो मार्क्स राम्रो आएन, मेरो बाहिर जाने प्लान पनि क्यान्सल भयो, न कुनै कलेजले मलाई स्कलरसिप दियो, जसको कारणले गर्दा म यो भिडियो बनाउनु परिरहेछ।
हामीले सोच्यौँ सबै नेता उस्तै हुन्, कसैले केही बोल्दैन, जनताको बारेमा केही सुन्न चाहँदैन, आफ्नै स्वार्थ मात्रै हेर्छन्। तर आज यही ठाउँ फरक देखिन्छ। धुलो छैन, अव्यवस्था छैन, हिँड्न सकिन्छ। यो परिवर्तन एक्कासी आएको होइन, यो कामको परिणाम हो, जुन काठमाडौँको मेयर बालेन्द्र शाह, हाम्रो बालेन दाइले गर्नुभएको हो।
कुनै जमानामा यहाँ यति धेरै तार हुन्थ्यो नि, अहिले हेर त तार नै छैन। सो thanks to Balen दाई, उहाँले यति धेरै काम गरेको छ नि, त्यही पनि मान्छेहरूले उहाँलाई नेगेटिभ कुरा भन्न कहिले पछि हट्दैन। जेनजी आन्दोलनदेखि अहिलेसम्म हामी मान्छेहरूको दिमाग यतिसम्म भुटेको छ नि, कसलाई राम्रो भन्नुपर्छ कसलाई नराम्रो भन्नुपर्छ हामी झुक्किरहेको छौँ। सो अब पालो तिम्रो साथीहरू, तिमीले बुझ्नु पर्यो कि के राम्रो हो र के नराम्रो हो। अब आउने फागुन 21 गतेको चुनावमा कसले जित्छ होला, बालेन दाईले कि केपी बाले?
बालेन दाइले जिताउनु पर्ने हो।
सो उहाँले गरेको कस्तो लाग्यो त कामहरू चाहिँ?
अहिलेसम्म त हामीले राम्रो, हामीले चित्त एकदम बुझाएको छ उहाँले गरेको काम, तर बालेन दाइले नै जिताउँदा हुन्छ।
ब्रदर, अब आउने फागुन 21 गतेको चुनावमा होइन?
हजुर, हमको नेपाली बोलना नहीं आता है, हम इंडियन के।
इंडियन है आप? तो कैसा लग रहा है आपको ये? आपको कैसा लग रहा है ये?
अच्छा लग रहा है।
आपको अच्छा लग रहा है? सो यो फागुन 21 गतेको चुनावमा कसले जित्छ होला?
फागुन 21 गतेको चुनावमा?
हजुर, बालेन दाइले जित्छ कि हाम्रो केपी बाले जित्छ?
बालेनले कहाँ?
हजुर?
बालेनले जितिहाल्छन् नि।
बालेन दाइले जित्छ है?
ए, बालेनले।
हो?
केपीले कहाँबाट जित्ने?
सो बालेन दाइले गरेको काम चाहिँ कस्तो लाग्यो हजुरलाई?
बालेनले अहिले सिटीमा राम्रो गरेछ क्या, सबै चिजमा।
हजुर।
राम्रो गर्नुभएको छ। यता पार्टी पौवा मन्दिरहरू पनि होइन, पुरानो पुरानो सबैलाई नयाँ बनाउने त्यो राम्रो गर्नुभएको छ अहिले।
हामी सबै नेपाली जनताहरू एक्कासी बालेनलाई लुसिफर भन्छौँ होइन, यो नराम्रो मान्छे छ, एजेन्ट भन्छौँ, यस्तो किन दिमागमा यस्तो घोटिरहेको छ हामीहरू नेपाली?
यस्तो हो, मान्छेले के हो भने अब नेगेटिभ सोच्ने मान्छेलाई कसरी पनि सकिन्न हामीले।
हजुर।
मैले तपाईँलाई नराम्रो नजरले हेर्छु भने त्यो अब मेरो कमजोरी हो, त्यो तपाईँको कमजोरी होइन।
हजुर।
जसले राम्रो काम गर्छ राम्रै भन्नु पर्यो। जस्तै अहिले महावीरले राम्रो काम गर्दै थिए होइन, बालेनको छ, बालेनको अहिलेसम्म चर्चा छ, अब उहाँको छ, काम पनि राम्रो छ क्या। हामीले यो काठमाडौँ महानगरपालिकामा हामीले देखेको हो, राम्रो छ। अब
हेलो ब्रदर, सो अब आउने, सरी ल, अब आउने फागुन 21 गतेको चुनावमा कसले जित्छ होला, बालेन दाई कि हाम्रो केपी बाले?
बालेन दाइले जित्नुहुन्छ।
बालेन दाइले जित्नुहुन्छ है। सो बालेन दाइले गरेको काम चाहिँ हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्छ।
अब आउने फागुन 21 गतेको चुनावमा कसले जित्ला त?
अब जित्नुपर्ने त बालेनले हो।
हजुर, जित्नुपर्ने। हजुर कसलाई सपोर्ट गर्नुहुन्छ?
हाम्रो त पूर्ण सपोर्ट बालेनलाई हो।
बालेनलाई हो। म यो भिडियो बनाएर कसैलाई सपोर्ट गरेर जिताउनु खोजेको होइन है, म जस्ट मान्छेहरूको आवाज सुन्न खोजेको हुँ, कसलाई चुज गर्ने, बालेन दाई या केपी बाले? दाई, अब आउने फागुन 21 गतेको चुनावमा कसले जित्ला, बालेन दाई या केपी बाले?
त्यो त भन्नु सकिँदैन, हुनु त म त केपी बाको हो होइन।
हजुर दाई।
अब उहाँ दुइटाको प्रतिस्पर्धा कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन उहाँ।
हेलो दाई, अब आउने फागुन 21 गतेको चुनावमा कसले जित्ला, बालेन दाई या केपी बाले?
बालेन शाह।
बालेन शाहले हो?
हजुर।
हजुरले?
हजुर, बालेन शाह नै हो।
यो अब आउने फागुन 21 गतेको चुनावमा कसले जित्छ होला, बालेन दाई कि केपी बाले?
बालेन।
बालेनले हो?
स्योर।
हजुरलाई बालेन दाईले गरेको कामहरू चाहिँ कस्तो लाग्यो त?
एकदम राम्रो लाग्छ मलाई।
सबैभन्दा राम्रो काम चाहिँ कुन लाग्यो हजुरलाई?
मलाई यही नगरपालिकामा हुँदा जो सबै उ गर्नुभयो नि, यहाँको सबै यो नगरपालिकामा जुन मेयर हुँदा जो गर्नुभएको कामहरू एकदम राम्रो लाग्छ मलाई।
हजुर? हजुर।
एकदम राम्रो लाग्छ।
उहाँलाई मन परिरहेको छ भनेपछि अब तिम्रो र हामी जस्तो मान्छेहरूको पालो, कसलाई जिताउनु पर्छ भनेर।
बालेनलाई।
म न्यु रोडमा अहिले हिँडिरहेको छु है। सो विभिन्न मान्छेहरूलाई म सोधिरहेको छु होइन, कसले जित्ला त चुनावमा, बालेन दाई या केपी बालेन? हुन त म कसैलाई एकतर्फी सपोर्ट पनि गरेर होइन है, म जे सत्य छ, जो यथार्थ छ त्यही कुरा मात्रै भनेर हो। जो राम्रो छ त्यसलाई मात्रै जिताउने हो, नराम्रोलाई कहिले पनि जिताउनु हुँदैन साथी। हेलो दाई, अब आउने चुनावमा कसले जित्ला? आउनु आउने एकछिन भन्नु। सो मलाई थाहा छैन है, नो वरिज होइन।
अब आउने चुनाव केवल जितहार होइन, यो हाम्रो भोलिको साहस हो। म आज जवाफ दिन्न, तर म केवल प्रश्न राख्छु। भोलि म मान्छेहरूको सोच सुन्छु, उहाँहरूको के भनाइ छ अब आउने चुनाव फागुन 21 गतेको। किनभने अन्तिम निर्णय कामले गरिदिन्छ, भाषणले कहिले पनि होइन। यो भन्दै म आफ्नो शब्द यहाँ टुङ्ग्याउन चाहन्छु र फेरि भेटौँला अर्को भिडियोमा।